त्यस्तै गरी एउटा ज्ञापन पत्र बुझाउने सूचना भन्न चाहन्छु। भोलि 12 बजे पार्टीको वडाको पार्टी कार्यालयमा, जिल्लाको पार्टी कार्यालयमा महँगी, दण्डहीनता लगायत अराजकताको विरुद्धमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हुँदा सम्पूर्ण वडा सदस्य, टोल विकास संस्थाका पदाधिकारीहरू, क्रियाशील साथीहरू, वडा कार्य समितिका साथीहरू लगायत नेपाली काङ्ग्रेस र नेपाली समाजको शुभचिन्तकहरूलाई त्यहाँ आएर ज्ञापन पत्र बुझाउने कार्यक्रममा सरिक भइदिन हार्दिक आमन्त्रण गर्न चाहन्छु।
स्वागत गरौँ तरुण सिरै उचाल्या।
स्वागत गरौँ तरुण सिरै उचाले।
मेचीदेखि महाकाली हामी सबै नेपाली।
स्वागत गरौँ तरुण सिरै उचाले।
स्वागत गरौँ तरुण सिरै उचाले। मेचीदेखि महाकाली हामी सबै नेपाली। स्वागत गरौँ तरुण सिरै उचाले।
स्वागत गरौँ तरुण सिरै उचाले। महाकाली हामी सबै नेपाली। स्वागत गरौँ तरुण सिरै।
दसैँ तिहार हाम्रो शुभकामना। दसैँ तिहार हाम्रो शुभकामना। नयाँ जोस नयाँ हाम्रो शुभकामना। दसैँ तिहार हाम्रो शुभकामना। नयाँ जोस नयाँ जागर तरुणको भावना। दसैँ तिहार हाम्रो शुभकामना। दसैँ तिहार हाम्रो शुभकामना। नयाँ जोस नयाँ जागर तरुणको भावना। दसैँ तिहार हाम्रो शुभकामना। हाम्रो शुभकामना। नयाँ जोस नयाँ जागर तरुणको भावना। दसैँ तिहार हाम्रो शुभकामना।
आज यस तरुण दलले विजयादशमीको अवसर पारेर चियापान तथा शुभकामना आदान प्रदान साथै तरुण दल गठन गर्ने कार्यक्रमको आयोजना गरेको छ। यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो विजयादशमीको अवसरमा सबै वार्डवासीहरूलाई यति ठुलो जमघट बनाएर तरुण दल गठन गर्ने कार्यक्रम गरेर राख्नु भएको छ। यसमा एकदमै धन्यवाद छ र सराहनीय छ। कार्यक्रम गर्न गाह्रो छ, जम्मा मान्छेहरू जम्मा पार्न गाह्रो छ। यसै अगाडि हामीले पनि असोजको 3 गते यसै वडामा धेरै 300-400 जना महिलाहरू जम्मा पारेर महिला सङ्गठन गरेका थियौँ। धेरै सङ्घर्षपछि, धेरै गर्ने गर्ने भन्दा भन्दै धेरै लामो समयपछि महिला सङ्गठन गऱ्यौँ एकदम सम्पन्नका साथ। र त्यस्तै आज पनि तरुण दलले यो कार्यक्रम गरेको छ, राम्रो छ। र यहाँ हामीहरूलाई दुई शब्द राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र काम गर्न गाह्रो छ, भोलि गठन गरेर नयाँ हुने साथीहरूले पनि एकदमै सोचेर गर्नुपर्ने छ। र अहिले भएकाहरूले पनि काम गर्दा एकदम ध्यानपूर्वक गर्नुपर्छ। जति गरे पनि काम गर्ने मान्छेलाई जस चाहिँ कहिल्यै पनि पाइँदैन, जति भए पनि थोरै धेरै मिस्टेक भएकै हुन्छ। मलाई एउटा कुरा साह्रै भन्न मन लागिरहेको छ। यहाँ हाम्रो यत्रो 11 नम्बर वार्डमा महिलाहरू नभए कुनै पनि कार्यक्रम सञ्चालन हुन गाह्रो छ। महिलाहरू नआइदिने भने कुन कार्यक्रम सञ्चालन हुन्छ? तर देशमा आसन ग्रहण गरेर महिलाहरूको नाम लिन चाहिँ हाम्रा आयोजकहरूलाई, पुरुषहरूलाई साह्रै नै गाह्रो हुन्छ। यो चाहिँ एकदमै जहाँ पनि घटेको कुरा हो, तितो सत्य हुन्छ है। उहाँहरूले चाहिँ मनन गर्नुहुनेछ। महिलाहरू यहाँ क्षेत्रीय सभापति कुनै एउटा पुरुष हुन्थ्यो भने क्षेत्रीय सदस्यलाई पनि को छ कहाँ छ भनेर खोजी खोजी उहाँहरूले चाहिँ बोलाउनुहुन्छ। महिलाहरूलाई चाहिँ जति ठुलो ठाउँ भए पनि महिलाहरूलाई बोलाउन उहाँहरू चाहिँ एकदम कन्जुस्याइँ गर्नुहुन्छ। महिलाहरूलाई सम्मान दिन साह्रै नै कन्जुस्याइँ गर्नुहुन्छ। महिलाहरू बिना तपाईँहरूको काम कहिले पनि सफल हुन सक्दैन। तर महिलाहरूलाई चाहिँ सम्मान दिन र उहाँको ठाउँ र मान अनुसारको मर्यादा दिन चाहिँ कहिल्यै पनि नभुल्नुहोला। अस्ति 15 गते हाम्रो नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रम थियो दमौलीमा, ठुलो र्याली थियो। त्यो र्यालीमा झन्डा बोकेर हिँड्ने बेलामा महिलाहरू मात्रै थिए अगाडि। साँच्चै दिनमा भन्नुहोस् पुरुषहरू हजुरहरू कोही कहाँ चौताराको छेलमा कोही कहाँ बसेर हिँड्नुभएको थियो। ब्यानर लिएर अगाडि हिँड्ने बेलामा दुई तिहाईभन्दा बढी महिलाहरू मात्रै थियौँ। यदि दिदीबहिनीहरूलाई मैले भनेको कुरा मनमा लाभ लाग्छ भने ताली दिएर स्वागत गर्नुहोला। जहाँ पनि काम गर्ने बेलामा महिलाहरू नै हुनुपर्छ, सम्मान पाउने बेलामा एउटा मञ्चमा आसन गर्ने गएर मञ्चमा बस्नलाई चाहिँ के हाम्रो वार्डका महिलाहरू कोही पनि छैनन् त यो मञ्चमा बस्ने खालको? कोही नभए क्षेत्रीय सभापति नभए क्षेत्रीय प्रतिनिधिहरूलाई पनि तपाईँले वार्डको कार्यक्रममा हामीले कहाँ गएर वार्डका महिला नेताहरूले कहाँ गएर सम्मान पाउँछन् त? आफ्नो वार्डको कार्यक्रममा पनि क्षेत्रीय प्रतिनिधिहरूलाई एउटा आसन ग्रहण गर्न सक्नुहुन्न तपाईँले भने तपाईँको कार्यक्रममा कसरी उ गर्न सक्नुहुन्छ? त्यो सत्य हुन्छ। यसलाई चाहिँ अन्यथा नलिनुहोला, मैले भएको कुरा भनेको हो। र यति भन्दै अब आयोजक गठन हुन लागेको तरुण दलहरूले चाहिँ शुभ राम्रोसँग गठन गरेर राम्रोसँग चयन गर्नुहोला र काम गर्न गाह्रो छ। अब महिला सङ्घ पनि हामीले राम्रोसँग गठन गरेका छौँ र यो तरुण दल पनि राम्रोसँग सौहार्दपूर्णसँग गठन होस्। र हाम्रो 11 नम्बर वार्डको नेपाली काङ्ग्रेसको अवस्था 48 सालमा हामीले समुद्र सरलाई जिताउँदाखेरि निर्विरोध भएको थियो। त्यस्तै अवस्थामा तरुण दल, महिला सङ्घ, युवा सङ्घ, नेवी सङ्घ भएर पुर्याउन सफल हौँ। अब गठन हुने नेवी तरुण दलले पनि त्यस्तो भूमिका खेलोस्। र यति भन्दै म यहाँ सम्पूर्ण उपस्थितहरूलाई विजयादशमी तथा शुभ दीपावलीको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
मन्तव्य पश्चात नै हामी यो कार्यक्रममा प्रवेश गर्नेछौँ र निर्वाचन मण्डल का पदाधिकारीहरूको नाम फेरि भन्न चाहन्छु। निर्वाचन मण्डलको अध्यक्ष हुनुहुन्छ हाम्रो विकास चन्द्र भट्टराई। उहाँ नेपाली काङ्ग्रेसको ब्यास नगरपालिका वडा कार्य समितिको सभापति पनि हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ। त्यस्तै गरी हाम्रो दलबहादुर दराजु हुनुहुन्छ, बुथ कमिटीको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी इन्दिरा अधिकारी महिला सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँहरू तीनजनाको निर्वाचन मण्डल रहेको छ। उहाँहरू यहाँ मञ्चमा हुनुहुन्छ। तपाईँहरूमध्ये हामी तरुण दलमा रहन चाहने साथीहरूले कृपया त्यहाँ गएर नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस क्रममा म मन्तव्यको क्रम पनि जोड्न चाहन्छु। अब हामी मन्तव्य छोटो छोटो रूपमा सकिदिनु हुन हार्दिक अनुरोध गर्न चाहँदै संयोजक आदरणीय विकास चन्द्र भट्टराई।
उपस्थित ड्यासमा आसीन विभिन्न ओहदामा रहेर आफ्नो उत्तरदायित्व वहन गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, त आजको हाम्रो मूलभूत कार्यक्रम भनेको पार्टीको कार्यालय उद्घाटन गर्ने कार्यक्रम जो हामीले सम्पन्न गऱ्यौँ, त्यसपछिको अब कार्यक्रम शुभकामना मन्तव्य हाम्रो चल्दै जान्छ एकातिर भने अर्कोतिर यो तरुण दलको कार्य समिति गठन सम्बन्धी कामहरू हामी अगाडि बढाउँदै जान्छौँ। त अब तरुण दल कार्य समितिमा सहयोगी साथीहरू, यसमा काम गर्न सहयोगी साथीहरू दलबहादुर दुरा, इन्दिरा अधिकारीज्यू यसो अगाडि देखिदिनु हुन म अनुरोध गर्दछु। उहाँहरू मसँग सम्पर्क गर्नुहोस्। र साथीहरू, हाम्रा हुन त यो कार्य समिति 17 सदस्यीय कार्य समिति हुन्छ। 17 सदस्यीय कार्य समिति मध्ये हामीले यो बिचमा केही समझदारी, अब कुन प्रकारको समझदारी कायम गर्छौँ त अहिले हामी 11 जनाको कार्य समिति अध्यक्ष, उपाध्यक्ष, एकजना सचिव, सहसचिव, कोषाध्यक्ष र 6 जना सदस्य गरेर 11 जनाको कार्य समिति हामी अहिले निर्माण गर्छौँ र बाँकी रहेको 6 जना कार्य समितिले मनोनयन गर्छ। कार्य समितिको बैठकबाट मनोनयन हुने कुरा यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। त अतः इच्छुक साथीहरू, जसले यी विविध पदमा मैले भने 5वटा कार्यकारी पद र सदस्य 6वटा पद छन् र यसमा आफूले चाहेको पदमा आवेदनको लागि हामीसँग सम्पर्क गर्न हुन हाम्रो टोलीसँग मैले यहाँहरूलाई नाम पनि भने कि म लगायत दलबहादुर दुरा, इन्दिरा अधिकारी, हामी एकै ठाउँमा एउटै टेबलमा बस्छौँ। हामीसँग आएर यहाँहरूले चाहेको पद टिपाइदिन हुन म अनुरोध गर्दछु। अरू पछि शुभकामना कुराहरू म पछाडि यो व्यक्त गर्छु र मेरा कार्यक्रमहरू अरू छन्। त हस्, ल समय सुरु भयो, म भन्छु समय अब आवश्यक पर्दा विचार गरौँला। र अहिले 20 मिनटको समय, यहाँले हामीलाई समयमा पनि निकै ख्याल गर्नुपर्ने छ। 20 मिनटमा यहाँहरूले आफ्नो नाम र पद टिपाउनु हुन म अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य आदरणीय पदम खनालज्यूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दलका जिल्ला अध्यक्ष र यसै वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण मञ्चमा आसीन अभिभावकज्यूहरू र आमा बुवा, दिदीभाइ, दिदी बहिनी, दाजुभाइ र तरुण साथीहरू, जुन एउटा विजय दशमी नजिकै आइरहेको विजय दशमी, दीपावली र छठ इस्वी सम्मतको पावन अवसरमा जुन तपाईँ हामीलाई जुन एउटा नयाँ विजय दशमीले सुख समृद्धि र सद्बुद्धि चेतना आओस् र तपाईँ हामी एकता र सद्भावको मालामा सबै जोडिने एउटा भगवान्ले एउटा आशीर्वाद दियोस्। र त्यसको साथसाथै जुन ब्यास नगरपालिका वार्ड नम्बर 11 को चाहिँ जुन तरुण दलको गठन प्रक्रिया चाहिँ सहज सजिलो र एउटा नेतृत्व र लिडरसिप नेतृत्व र सबैलाई समेट्न साले जुझारु नेतृत्व आओस् र एउटा सङ्गठनलाई दुरुस्त बनाउने क्षमता र सबैको सद्भाव जित्न सक्ने कार्य समिति निर्माण गर्न सकोस् भन्दै शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
नवलपरासी क्षेत्र नम्बर 1 का महासमिति सदस्य मदन भक्त अधिकारीलाई छोटो मिठो मन्तव्य प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्यास नगरपालिका वडा नम्बर 11 तरुण दलका अध्यक्षज्यू, तथा आज यस अधिवेशनका सभापतिज्यू, विशिष्ट अतिथि समुद्र गदारज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेससँग आबद्ध दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, आज म जति खुसी छु तपाईँहरूसँग परिचय गर्न पाउँदा। म हाम्रो परिवार यहाँबाट 16 सालमा तल झरेको हो। हुन त त्यति बेला हाम्रो गैँडाकोट थियो, गैँडाकोट यही के अरे तनहुँ जिल्ला थियो, पहिलो पाल्पा थियो, त्यहाँबाट तनहुँ जिल्ला भयो, त्यहाँबाट नवलपरासी भयो र अहिले आएर फेरि हामी यतितिर फर्किएका छौँ। हाम्रो क्षेत्र पनि प्रदेश पनि 4 नम्बर प्रदेश भएको छ र यहाँ हामी तल बसाइ सरे पनि यहाँको नगरको त होइन, जिल्लाको पनि होइन, हाम्रो गाउँको विकास निर्माणको काममा चाहिँ हामी लागि परेकै थियौँ। मेरो बुवाले हाम्रो अर्चचौर खानेपानीलाई पालुङटारसम्म प्लेनमा पाइप लिएर आएर त्यहाँ आफैले बोकेर ल्याएर यहाँ खानेपानीको व्यवस्था गर्नुभएको थियो। दुर्भाग्यवश तनहुँ सुरबाट ल्याएको त्यो खानेपानी मोहनका मान्छेहरूले पाइप काटिदिएर त्यो खानेपानी सफल हुन सकेन। सायद आज मलाई जहाँसम्म लाग्छ हाम्रा तनहुँकै नेताहरूले हाम्रो अर्जुन चौरमा खानेपानीको व्यवस्था गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु। र म धेरै नबोलिकन यस नगरपालिकाको विकास निर्माणको काममा हामी सुस्तापूर्व नवलपरासी भए पनि हामीले यहाँ विकास निर्माणको काममा हामीले केही हातेमालो गरेका छौँ र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तनहुँ जिल्ला हामी नवलपरासीमा गए पनि तनहुँ हाम्रै घर आँगन जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले अहिले हाम्रो रामचन्द्रजीले भनिसक्नुभयो, मैले यहाँको घर भत्किसकेको थियो, 3 लाख 3.5 लाख खर्च गरेर मैले त्यो घर पनि बनाएर राखेको छु। मान्छे नराख्दाखेरि घर भत्किँदो रहेछ भनेर एकजना मान्छे पनि त्यहाँ बस्नुहुन्छ। त्यस कारणले गर्दा म यहाँबाट धेरै टाढा भए पनि मेरो मन यही जिल्लामा छ र यही नगरपालिकामा छ र यही अर्चल चौरको डाँडामा छ भन्दै म आज यो शुभ विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्बतको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। विजयादशमी र शुभ दीपावली हामी सबैको कल्याण गरून् भन्ने वक्तव्यसहित मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
आदरणीय समुद्र गोदारज्यूलाई रोस्टममा आएर आफ्ना विचारहरू प्रकट गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
अब प्रमुख अतिथिजीहरू धेरै, अब यहाँ माननीय मन्त्री, सेवासद, पूर्व, अब धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू आएर गइसक्नु भएको छ। तथापि हाम्रो मञ्चमा अझ पनि एकजना क्रान्ति योद्धाका पुत्र, हामी सबैका नेता हुनुहुन्छ उहाँ मदन भक्त अधिकारीज्यू। मञ्चमा आसीन सम्पूर्ण साथीहरू र तपाईँ महिला दाजुभाइ दिदीबहिनीहरू, कलाकार साथीहरू, अब यो आइरहेको दसैँ, आइरहेको बडा दसैँ भन्न उपयुक्त हुँदैन। यो दसैँले प्रवेश गरिसकेका छ। त्यसले गर्दा हामीले दसैँको उपलक्ष्य भन्दा राम्रो हुन्छ। घटस्थापनदेखि यो दसैँ हाम्रो संस्कृतिमा, हाम्रो चाडबाडमा यो समावेश भइसकेको छ। हामी परस्पर हार्दिकताका साथमा शुभकामना आदान प्रदान गरौँ। यो शुभकामना हामीले हार्दिकताका साथमा प्रेमपूर्ण र विश्वासपूर्ण ढङ्गले हामीले गर्यौँ भने यो शुभकामना आशिष हुन्छ, आशिष वचन हुन्छ, धेरै पोसिलो हुन्छ। साथीहरू, अब हाम्रो बिचमा अहिले अब शङ्करजी अब हुनुहुन्न र यो के भने हिजोको हाम्रो एउटा राजनीतिक विभाजन क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 भएर गएको थियो। अब यो क्षेत्रहरू साँगुरिएको छ। अब यो तनहुँमा जम्मा दुईटा क्षेत्रहरू छ, मादिवारी एउटा क्षेत्र, मादिपारी एउटा क्षेत्रको रूपमा अब यसले आकार लिया छ। म साथीहरूलाई भन्छु, हामी कुनै पनि ठाउँबाट, आफ्नो ठाउँबाट हामी हताश हुनुपर्ने जरुरत छैन। हाम्रा नेताहरू धेरै जुझारू हुनुहुन्छ। अहिले रामचन्द्र पोखरेलजी हुनुहुन्थ्यो, उहाँ एउटा विद्वत नेता हो। अब ध्रुव वाग्लेजी प्रखर वक्ताका रूपमा धेरै कुराहरूलाई व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। अब त्यस्तै शङ्कर भण्डारीजी पनि युवा नेता र धेरै माथिल्लो एउटा उचाइ प्राप्त गर्न सक्नु भएको छ। अब नेता भन्दाखेरि हामीले एक दुईवटा कुरा सम्झनुपर्छ, एक दुईवटा कुरा बुझ्नुपर्छ। नेता भनेको एउटा भरोसा लाग्दो हुनुपर्छ के भरोसा भएन भने नेता हुँदैन। विश्वासिलो हुन पर्यो, प्रेमपूर्ण हुन पर्यो र सबैभन्दा महत्त्वको कुरा के छ भने सुरक्षा। सुरक्षाको प्रगाढ एउटा बन्धनभित्र सबैलाई माया प्रेमको सञ्जालभित्र बेर्ने खालको एउटा व्यक्ति हुनुपर्छ। हामीले यहाँ चुनाव अब यहाँ प्रदेश र ऊ गर्दाखेरि झन्डै 6वटा हामीले यहाँ सिट गुमाएका छौँ। तर पनि के भन्दाखेरि नेतृत्वहरू कमजोर भएर हिँड्दाखेरि हामीलाई त्यसले राम्रो सन्देश दिँदैन, जनमत घट्छ। त्यसोसले गर्दाखेरि यो चरणमा साथीहरू धेरै ठाउँमा लागेर यो सङ्गठन बनाउने हिसाबबाट पनि लाग्नु भएको छ। म धेरै समय लिन्न साथीहरू, यो प्रजातन्त्रमा हार र जित स्वाभाविक हो। अहिले हामी हारेका छौँ, तर यो थायी रूपमा यो सधैँको लागि यो हार होइन। हार भनेको जितको एउटा खुड्किलो हुन्छ, भोलिको जितको लागि सम्भावना खोज्छ। र कुरा त के हो भने हार जितमा अहिलेको 2/3 सरकार बन्दाको अवस्थामा पनि यो सरकार सम्पूर्ण रूपबाट यो चाहिँ असफल भइसकेको एउटा सरकारको एउटा अवस्थाहरू छ। तपाईँहरूले रेडियो पत्र पत्रिका सारा हेर्नुहुन्छ, पहिल्यैचोटि यो सिन्डिकेटका कथा हाल्यो पत्र पत्रिकामा, 20औं दिन 30औं दिन सिन्डिकेट खारेज भयो, खारेज भयो, अब यातायात सुगम भयो, सजिलो भयो, भाडा घट्यो। कहीँ केही प्रकारको तपाईँहरूले अनुभूति पाउनु भएको छैन, त्यो हल्ला मात्रै हल्लामा सीमित रह्यो। 30, 32, 35 किलो सुनको कुराहरू आयो, महिनौ दिनसम्म त्यस्तै प्रकारको छापामा आयो। कहाँ गयो सुन, कसले फेला पार्यो, के के भयो, त्यो पनि चापचुप त्यत्तिकै हराएको छ। यो सरकारको सबै कामहरू पुलिस प्रशासनलाई भ्रष्टाचारका विरुद्धमा कदम भनेर भन्यो, ठेकेदारहरूलाई चाहिँ अब चाहिँ कारवाहीको सूची बनाएर जम्मै कारवाही गर्छौँ भन्यो। तरकारी पसलमा बिचौलियाहरूको उ गर्ने भनेर चाहिँ त्यो सिन्डिकेट तोड्ने भनेर त्यहाँ आन्दोलन गर्यो। यो कहीँ कतै पनि यो उसले बाटो पहिलाएको छैन। र अब यो उलफजुलको कुरो, समृद्धि र विकासको कुरा भन्छ। यहाँ सुशासन छैन, भ्रष्टाचारले यो देश लिप्त छ, हत्या हिंसा र बलात्कारको यहाँ श्रृङ्खला दिनदिनै चल्दैछ। के रगतको आलमा, भ्रष्टाचारमा समृद्धिको खेती हुन्छ? समृद्धि चाहिँ भ्रष्टाचारमा आउँछ? महिलाको अस्मिता लुटिएर दिनदिनै असुरक्षित वातावरणमा समृद्धिको खेती हुन्छ? सबैले थाहा पाइसक्यो। एमालेहरूका नेताहरूले नै यो सरकारको विरोध गरिसकेका छन्। समृद्धि पूर्वतिर छ, उता अगाडि छ। यी सबै नेता पश्चिमतिर फर्केर चाहिँ लाइन लाएर उता पश्चिमको बाटो लाछन्। कसरी पुगिन्छ समृद्धिमा? यो धेरै कुराहरू छ। तपाईहरूले पत्र पत्रिका पढ्नु भएको छ, सारा कुरा हेर्नु भएको छ। म अन्त्यमा यति मात्रै भन्छु, यो तरुण सङ्गठनले नेपाली काङ्ग्रेसका महिला साथीहरू हुनुहुन्छ, दुई चार कुराहरू यहाँ गुनासा पनि आएछन्, स्वाभाविक हो, गल्ती भएको हो। हामी पार्टीका सङ्गठनकर्ताहरू छौँ, सबै मिलेर काङ्ग्रेसको ओज बढाउने हो, काङ्ग्रेसको शक्तिलाई हामीले निर्माण गर्ने हो। यो तरुण दल बनाएको पनि काङ्ग्रेसको शक्तिलाई निर्माण गर्नको लागि एउटा विङ्स, एउटा साथी, एउटा पखेटा हामीले हाल्न खोजेको। त्यसले गर्दाखेरि भोलि हामीले सर्लक्कै रूपमा जसरी पहिला पहिला जितिन्थ्यो, यो 2/3 जेले गर्दा उनीहरूको 2/3 आयो, त्यसैले गर्दाखेरि तिनीहरूको 2/3 जान्छ। र हामी सङ्गठित हुन पर्यो। हाम्रो सङ्गठनै भएन, हामी नै भाँडियौँ, हामी नै उत्तौलो भएर हाम्रो बिचमा समझदारी भएन भने त अब हामी कहाँ पुगौँला र? अन्यथा यो निश्चित भइसक्यो। त्यसले गर्दाखेरि यो दसैँको तिहार, छठ, अब नेपाल सम्बत, यी चाडहरूको महान उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक बधाई र धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र यहाँको वडा अध्यक्ष निरबहादुर खड्काजी, यहाँको वडा सभापति विकास भट्टराईजी, यो हाम्रो तरुणको चाहिँ हाम्रो राजु खड्काज्यू लगायत यहाँ साथीहरूले एउटा राजनैतिक माहौल, जमघट, छलफल, साथीहरूको बिचमा बसेर चियापान गरौँ भनेर आग्रह गरे मुताबिक यो कार्यक्रम भव्य रूपमा उहाँहरूको प्रयत्नबाट यो सफल भएको छ। यो सफलताको लागि यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
भर्याङ 3 निरूपका कलाकार बहिनीहरूलाई अगाडि आउनको लागि आमन्त्रण गर्दछु।
मोढा मिलेको दन्त हिमाल जस्तै हाँसेको, बोलीमै दिल बसे, आहा बोलीमै दिल बसेको।
ढाका टोपी ढल्क्यो सिरैमा, मोहनी नै लायौ कि कान्छा, यो मन छ तिमीतिरैमा। ढाका टोपी ढल्क्यो सिरै, ढाका टोपी ढल्क्यो सिरैमा, मोहनी नै लायौ कि कान्छा, यो मन छ तिमीतिरैमा। ढाका टोपी ढल्क्यो सिरै, ढाका टोपी ढल्क्यो सिरैमा, मोहनी नै लायौ कि कान्छा, यो मन छ तिमीतिरैमा। ढाका टोपी ढल्क्यो सिरै, ढाका टोपी ढल्क्यो सिरैमा।
ए माया दमौलीको बजार, तिमीतिरै घुम्छ नजर।
ए कान्छा बन्दीपुरको बजार, मन मिले जोडौँ घरबार।
ए माया दमौलीको बजार, तिमीतिरै घुम्छ नजर।
ए कान्छा बन्दीपुरको बजार, मन मिले जोडौँ घरबार।
आहा परेलीमै लुकाइराखौँला, घरमै आई मागौँला, नदिए भने भागौँला, परेलीमै लुकाइराखौँ, आहा परेलीमै लुकाइराखौँला, घरमै आई मागौँला, नदिए भने भागौँला, परेलीमै लुकाइराखौँ, आहा परेलीमै लुकाइराखौँला, घरमै आई मागौँला, नदिए भने भागौँला, परेलीमै लुकाइराखौँ, आहा परेलीमै लुकाइराखौँला।
परेमा त माया जालैमा, लगन छोपी लैजाऊ मलाई यही आउने सालैमा। परेमा त माया जालै, परेमा त माया जालैमा, लगन छोपी लैजाऊ मलाई यही आउने सालैमा। परेमा त माया जालै, परेमा त माया जालैमा, लगन छोपी लैजाऊ मलाई यही आउने सालैमा। परेमा त माया जालै, परेमा त माया जालैमा।
ए माया दमौलीको बजार, तिमीतिरै घुम्छ नजर।
ए कान्छा बन्दीपुरको बजार, मन मिले जोडौँ कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ, ऐनामा आफ्नै रूप हेरी लजाउन मन लाग्छ, उनको याद आँखा भरी सजाउन मन लाग्छ, सजाउन मन लाग्छ। कहिले तस्बिरसँगै धेरै कुरा बोल्नु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ, जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ, अङ्गमा एकै खालको तरङ्ग चढ्दो रहेछ, तरङ्ग चढ्दो रहेछ। कहिले डाँडा काँडा सबैतिर डोलो भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
महिला तथा सज्जनवृन्द, त मैले अघि पनि छोटकरीमा त भने नै कि आजको हाम्रो यो कार्यक्रम नितान्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन गइराखेको छ र निश्चय नै यो हाम्रो आजको यो कार्यक्रमले हामीलाई धेरै शिक्षाहरू प्रदान गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। त उपस्थित जनसमुदायहरू, कि यस वर्षको यो पावन पर्व विजयादशमी, दीपावली, छठ, नेपाल सम्बतको सन्दर्भमा यहाँहरू सबैमा दुर्गा भगवतीले सद्बुद्धि दिउन्, सद्भावना दिउन्, सद्विवेक दिउन् भन्ने म कामना गर्दछु। सँगसँगै आजको यो यहाँहरूले निकै जिज्ञासु बनेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, अब यसले के भन्छ भनेर, कि आजको यो कार्यक्रम हाम्रो तरुण दलको गठन, हाम्रो यो क्षेत्रको यो वार्डको तरुण दलको गठन, त यो कार्यक्रम यति मिठो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो, निर्विरोध वातावरणमा सम्पन्न भयो कि यसमा देखिनुभएका पदाधिकारीहरू, यसमा छनौट हुनुभएका पदाधिकारीहरू, यसमा निर्वाचित हुनुभएका पदाधिकारीहरू निम्न प्रकार हुनुहुन्छ, जसको नाम यहाँहरूको सामने म पढेर सुनाउँछु। र होइन होइन जिल्ला टिको लगाइदिने काम वीरबहादुरजी जिल्ला सभापतिज्यू, तरुण दलका सभापति, तरुण दलका अध्यक्षज्यू, तरुण जिल्ला अध्यक्षज्यू, ल राजु खड्का अध्यक्ष। साथीहरू ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। राजु खड्का अध्यक्ष, उपाध्यक्षमा दिपेन्द्र अधिकारी, दिपेन्द्र अधिकारी, त्यस्तै सचिवमा विधायक भट्टराई, सहसचिव रश्मिता अधिकारी नागिला, त्यस्तै कोषाध्यक्षमा शिव पौडेल, सदस्य रामु पन्त, पन्थ ठिक छ, सुजन दरै, कृष्ण सुनार, सुरज घरती, डाँडा गाउँ तनहुसुर गयो अरे, मोटर भर्खर आउने जाने गर्ने नाम लेखाएर गयो। ल अध्यक्षज्यूलाई त्यही बेला आफ्नो बैठकमा टिको लगाइदिनु हुन। टिकाराम मौरती, टिकाराम मौरती, र सुकु नेपाली, सुकु नेपाली। ल धन्यवाद। बाँकी रहेको 6 जना छन्। 6 जना सदस्यहरूमध्ये एकजना सचिव र 5 जना सदस्य मनोनयन गर्न बाँकी छ। यो कार्य समितिको बैठकबाट मनोनित हुने छ र भने आफूले प्राप्त अधिकार यो कार्य समितिले प्रयोग गर्नेछ। भेग, टोल, जात जाति सबै कुराहरू मिलाएर हैन आफ्नो दायित्व पुरा गर्नेछ भन्ने कुरा भने मैले विश्वास लिएको छु। र यो क्रममा, यो कार्य समिति गठन गर्ने क्रममा मलाई सहयोग गर्नुहुने साथीहरू दलबहादुर दुरा र श्रीमती इन्दिरा अधिकारीज्यूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धन्यवाद छ। त्यस्तै यो नवनिर्वाचित नवगठित कार्य समितिलाई म बधाई दिन चाहन्छु। मेरो बधाई स्वीकार गर्नुहोस् र पुनः विजयादशमीको शुभकामना, मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अन्त्यमा आइरहेको बडा दशैं एवं दीपावलीको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुँदै कार्यक्रम समापनको लागि यस कार्यक्रमका सभापति आदरणीय तरुण दलका अध्यक्ष राजु खड्काज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरी बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हाम्रो यो ब्यास 11 को कार्य समिति गठन को कार्यक्रममा चाहिँ अत्यन्त आफ्नो चाहिँ अब समयको एकदम व्यस्तताको बावजुद पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं वन मन्त्री, पूर्व वन मन्त्री हाम्रो निमन्त्रणालाई सहस्त्र स्वीकारेर हामीलाई असाध्यै ऊर्जा प्रदान गरेर उहाँ गइसक्नु भएको छ। त्यस्तै ध्रुव दाई पनि आउनु भएको थियो, अनि त्यसपछि हाम्रो रामचन्द्र पोखरेल दाई पनि आएर उहाँहरू गइसक्नुभयो। उहाँहरूले पनि निकै हाम्रो कार्यक्रम ऊर्जा दिनुभयो र त्यो साथमा सबै सम्पूर्ण त्यसमा बस्नुहुने विशिष्ट व्यक्तित्वहरू। अब आज जुन नेपाल तरुण दलले आयोजना गरेको कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरूको उपस्थिति राम्रो लाग्यो। दाजुभाइहरू, तरुण साथीहरू, बुवा आमाहरूको पनि उपस्थिति राम्रो थियो। यसमा म असाध्यै खुसी छु र आजै यसै कार्य समिति चयनमा मलाई फेरि सर्वसम्मत रूपबाट फेरि अर्को जिम्मेवारी थपिएको छ, पुनः तरुण दलको अध्यक्षकै हैसियतमा रहेर काम गर्नु भनेर। र मेरो बुद्धि विवेकले भ्याएसम्म सम्पूर्णलाई समेटेर म आगामी दिनहरूमा काम गर्ने वचनबद्धता दिँदै आउँदै गरेको विजय दशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै र विशेषतः आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि मलाई असाध्यै नजिकबाट सहयोग गर्नुहुने मेरा प्रिय भाइ देवेन्द्र माझी, अनि त्यसपछि समुद्र सर र निर्बहादुर खड्का र राजु अड्कालेलाई विशेष विशेष धन्यवाद दिँदै आजको यहाँ भएको सम्पूर्ण कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।